यसरी नै चट्याङ परेर नेपालमा वर्षेनी थुप्रै मानिसहरूको मृत्यु हुने गरेको छ। जन धन र पशु चौपायामा हानि नोक्सानी भएको समाचार तपाई हामीले सुन्ने गरेका छौँ। वर्षेनी यसको तथ्याङ्क पनि बढी नै रहेको छ। के तपाईलाई थाहा छ आकाशमा चम्कने बिजुली कसरी बन्छ र मेघ गर्जनसहित जमिनमा कस्तो ठाउँमा पर्ने गर्छ? यसबाट जोगिन हामीले के गर्नुपर्छ? यी कुरा तपाईलाई थाहा छैन भने यो सबैको बारेमा यो भिडियो मार्फत तपाईले जानकारी पाउँदै हुनुहुन्छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भिडियो ज्ञानमूलक लागे एक लाइकसँगै सब्सक्राइब पनि गरिदिनुहोला। हामीहरू यो च्यानलमा विभिन्न ज्ञानका सामग्रीहरू लिएर उपस्थित हुने गर्छौँ। नमस्कार दर्शकवृन्द, म हुँ राजु पराजुली। बेन्जामिन फ्राङ्कलिन यस्ता वैज्ञानिक थिए जसले 1752 इस्वी सनको दशकमा यो पत्ता लगाएका थिए कि जब जब आकाशमा घनघोर बादल छाउने गर्छ तब तब त्यसमा उपस्थित पानीका साना साना कणहरू वायुको रगडको कारण चार्ज हुँदै जान्छन्। कणहरूमा पोजिटिभ चार्ज बनेको हुन्छ भने केहीमा नेगेटिभ चार्ज बनेको हुन्छ। जब यी दुवै नेगेटिभ र पोजिटिभ बनेका बादलहरू एक आपसमा ठोक्किन्छन्, त्यो ठोक्किन साथ लाखौं भोल्टको विद्युत प्रवाह बन्न पुग्छ। यसरी नेगेटिभ र पोजिटिभ चार्ज भएका बादल एक आपसमा ठोक्किँदा त्यसमा विद्युत उत्पन्न हुन्छ। परन्तु जो बिजुली जमिनसम्म आइपुग्ने गर्छ त्यसको पावर भने 10 करोड भोल्टको बराबर हुने गर्छ। प्राय तपाई हामीले यो देख्ने गर्छौँ कि चट्याङ पर्दा पहिला प्रकाश देख्छौँ र केही सेकेन्डपछि चर्को आवाज सुन्छौँ, किनभने प्रकाशको गति ध्वनिको गतिभन्दा तीव्र हुन्छ। जब जब मेघ गर्जनसहित चर्को आवाजमा चट्याङ पर्छ त्यो बेला हामी तर्सिने पनि गर्छौँ। बिजुली चम्किँदा त्यसले आकाशबाट शक्तिशाली विद्युतीय तरङ्ग पृथ्वीमा प्रवाह गर्ने गर्छ, त्यसैलाई नै चट्याङ भन्ने गरिन्छ। यो त वातावरणमा हुने प्रक्रिया मध्येको एउटा प्रक्रिया हो। आकाशबाट जमिनतर्फ पर्ने विद्युतीय प्रवाहलाई चट्याङ भनिएको हो। प्राय यस्तो घटना हामी वर्षायाममा धेरै देख्ने गर्छौँ। वर्षायाममा वायुमण्डलमा विपरीत दिशाका तीव्र रूपमा आउने वायु जब एक आपसमा ठोक्किँदा अथवा घर्षण हुँदा चर्को आवाजसहित विद्युतीय तरङ्ग उत्पन्न भई बाटो बनाएर अन्यत्र दिशातर्फ फैलिने गर्छ, जसको आवाज कहीँ किलोमिटर टाढासम्म सुन्न सकिन्छ। यो वातावरणमा हुने अचानक घटना हो, विद्युतीय विस्फोटन हो। जब सूर्यको तापले जमिनको सतहमा तापक्रममा वृद्धि हुन्छ, जसको कारण पृथ्वीको सतहमा रहेका ताल, नदी, समुद्र आदिबाट वाष्पीकरण विधिद्वारा पानीका कणहरू वायुमण्डलमा माथि उठ्दै जान्छन्। ती बाफहरू जति जति माथि पुग्दै जान्छन् त्यति नै ती पानीका कणहरू गरुङ्गो हुँदै जान्छन् र बादलमा परिणत हुने गर्छन्। यसरी नै धेरै नै माथि पुगेपछि गरुङ्गो भएको बादल पानी बनेर जमिनमा खस्न थाल्छ। त्यस्तो अवस्थामा तलबाट माथि गइरहेको पानीका ताता कणहरूसँग ठोक्किन पुग्छन् र घर्षण उत्पन्न हुन्छ। यसरी तलबाट माथि जाने तातो बादलको कण र माथिबाट तल खस्ने चिसो बादलको कणबीच पोजिटिभ र नेगेटिभ चार्ज बन्न पुग्छन्। यी दुवैको ठक्करले विद्युत उत्पन्न हुन्छ र चट्याङ पर्ने गर्छ। यसरी जमिनमा खस्ने विद्युत प्रवाहले यदि मनुष्य, पशु या बोट बिरुवामा जसमा पनि पर्छ त्यो जल्ने गर्छ र मनुष्य या जनावरको मृत्यु पनि हुन सक्छ। दर्शकवृन्द, सामान्यतया चट्याङ तीन प्रकारको हुने गर्छ। बादलभित्रै उत्पन्न हुने या बादल बादल बीचमै हुने चट्याङ र बादल र जमिनमा हुने चट्याङ। बादलभित्रै उत्पन्न हुने चट्याङ एउटै बादलभित्रै रहेका पोजिटिभ र नेगेटिभ कणहरूबीच घर्षण भई उत्पन्न हुने विद्युत प्रवाह हो। यसलाई हामी आकाशमै बिजुली चम्केको मात्र देख्ने गर्छौँ। यस्तो चट्याङ बादलभित्रै हुने हुँदा जमिनसम्म आइपुग्दैन। अर्को हो बादल बादल बीचको चट्याङ। यो चट्याङ बादल बादल बीचमै ठक्कर हुँदा उत्पन्न हुने चट्याङ हो। यसको पनि हामी बिजुली चम्केको मात्रै देख्छौँ, जमिनसम्म यो पनि आइपुगेको हुँदैन, यो बीचमै हराउने गर्छ। तेस्रो चट्याङ हो बादल र जमिन बीचको चट्याङ। यसलाई क्लाउड टु ग्राउन्ड लाइटिङ पनि भनिन्छ। यसमा यो हुन्छ कि जमिनबाट माथि उठिरहेको पोजिटिभ चार्जसँग आकाशदेखि जमिनमा झरिरहेको नेगेटिभ चार्जसँग आकर्षण हुन्छ र यो जमिनसम्म नै यसको प्रवाह आउने गर्छ। यो नै धेरै खतरनाक पनि हुन्छ। सामान्यतया यसरी पर्ने चट्याङमा 5000 देखि 30,000 एम्पियरको करेन्ट उत्पन्न हुने गर्छ। यसरी बादलको तल्लो भागमा विद्युत प्रवाह कम र माथिल्लो भागको विद्युत प्रवाह अत्यधिक हुने गर्छ। चट्याङ 30,000 डिग्री सेल्सियसभन्दा धेरै तापक्रममा पुग्छ, जसको प्रवाह सूर्यको किरणभन्दा पनि तातो हुन्छ र यो प्रति सेकेन्ड 75 माइलको गतिमा हावामै फैलिने गर्छ। यसको जोखिममा धेरैजसो घरभन्दा बाहिर हुने मानिसहरू पर्छन्, जस्तै खेतमा काम गर्ने, पैदल यात्रु तथा खुल्ला ठाउँमा काम गर्नेहरू धेरै पर्ने सम्भावना हुन्छ। धेरैजसो चट्याङ हावाहुरी परेको र बादल मडारिएको बेलामा हुन्छ र 20% जति चट्याङ आकाशबाट जमिनसम्म आइपुगेको हुन्छ। तर चट्याङ पर्दैमा डराइहाल्नु पर्ने भने पर्दैन। यदि हाम्रो नजिकमा कतै पनि चट्याङ पर्यो भने हामीलाई खतरामा पार्न सक्छ, किनभने यसले हाम्रो वरपर धेरै मात्रामा विद्युत प्रवाह भएको हुन्छ। धेरै मानिसहरू चट्याङबाट टाढा परेको ठानेर आफू सुरक्षित भएको ठान्ने त गर्छन्, त्यही कारणले चट्याङको मारमा पर्ने गर्छन्। बिजुली चम्केको र मेघगर्जन बीचको समय गनेर पनि थाहा पाउन सकिन्छ। सामान्यतया चट्याङको विद्युत प्रवाह प्रत्येक 3 सेकेन्डमा 3 किलोमिटर बराबरको दूरी पार गर्ने गर्छ। अब प्रश्न यो उठ्छ कि यस्तो प्राकृतिक आपदाबाट कसरी जोगिने त? आकाशमा बादल मडारिएको बेला, हावाहुरी धेरै लागेको बेला, मेघ गर्जनसहित टाढा टाढा कहीँ कतै बिजुली चम्केको देखिन्छ भने रेडियो, टेलिभिजन, फोन जस्ता विद्युतीय उपकरण बन्द गर्नुपर्छ र तार पनि निकाल्नुपर्छ, किनभने चट्याङ पर्दा तपाईँको सामानमा क्षति हुन सक्छ। सकेसम्म खुला ठाउँमा, उच्च भूभागमा नजानुहोस्। घर बाहिर हुनुहुन्छ भने सुरक्षित ठाउँमा जानुहोस्, घरभित्र या अन्य ठाउँमा, तर चट्याङले जहाँ पनि मार हान्न भने सक्छ। त्यसैले तपाईँ अग्लो रुखमुनि नजानुहोस्, कुनै फलाम या अन्य धातुको नजिक नजानुहोस्। सकेसम्म आफ्नो साथमा औजार, विद्युतीय उपकरण आदि नराख्नुहोस्। घरभित्रै बस्नुहोस्। घरभित्रका सबै विद्युतीय उपकरणहरू बन्द गर्नुहोस्। सकेसम्म घरमा विद्युतीय अर्थिङ जडान गर्नुहोस्। यसले तपाईँको घरलाई चट्याङबाट सुरक्षित राख्नेछ। मोबाइल फोन प्रयोग नगर्नुहोस्। धातुबाट बनेका धाराहरूमाबाट पनि पानीको प्रयोग नगर्नुहोस्, किनभने यिनमा पनि विद्युत प्रवाह भएको हुन्छ। नदी, तालाब, पोखरीबाट टाढै बस्नुहोस्। पानीले पनि विद्युत प्रवाह गर्ने गर्छ। रुख, खम्बा या अग्ला धातुका सामान भएको ठाउँमा नउभिनुहोस्। बस्नै परे भुइँमा बस्नुहोस्, किनभने चट्याङ अग्ला वस्तुमा पर्ने सम्भावना अधिक हुने गर्छ। यी कुराहरूमा ध्यान पुर्याउन सके यो प्राकृतिक विपदाबाट हामीहरू जोगिन सक्नेछौँ। दर्शकवृन्द, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि ज्ञानमूलक लाग्यो भने एक लाइकसँगै सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यो थियो चट्याङ के हो र यसबाट जोगिन के गर्नुपर्छ र कस्तो ठाउँमा यो पर्ने गर्छ, यसबारेमा तपाईँले धेरै कुरा जान्नुभयो होला। आजलाई यति नै। अर्को भागमा भूकम्प के हो र यो कस्तो ठाउँमा भूकम्प जाने गर्छ, के नेपाल सधैँ भूकम्पको उच्च जोखिम क्षेत्रमा पर्ने गर्छ, यसबारेमा अर्को रोचक भिडियो लिएर उपस्थित हुनेछु।